Good morning everyone. Welcome to the my another vlog. I hope यहाँहरू सन्चै आरामै हुनुहुन्छ होला भन्ने पूर्ण आशा गरेको छु। आज फेरि मैले नयाँ दिन र नयाँ ब्लगका साथ तपाईहरुको माझमा उपस्थित भइसकेको छु। भिडियोलाई अन्तिमसम्म हेरेर माया र साथ सपोर्ट गरिदिनु होला र यदि तपाईहरू नयाँ नयाँ हुनुहुन्छ भने please subscribe to my channel, notification all on गर्नुहोला। तपाईहरूले यस्तै यस्तै नयाँ नयाँ दृश्यहरू अवलोकन गर्नका लागि मैले भिडियो ल्याइरहन्छु हैन, तपाईहरूले पक्कै पनि हेर्न पाउनुहुन्छ है साथीहरू। ल साथीहरू, यहाँदेखि फेरि सिधा लागिसकेँ म चाहिँ। तपाईहरूले देख्न सक्नुहुन्छ यहाँ दामी बिल्डिङ हैन, यति सुन्दर बिल्डिङ छ। अब यो जताततै हेर्न पाइन्न, अब पछाडिपट्टि जानुपर्छ त्यस हेर्नका लागि। त्यो गरेर पछाडिपट्टि गइरहेको छैन साथीहरू। म चाहिँ यता एकपट्टिदेखि मात्रै भिडियो बनाइरहेको छु क्या साथीहरू होइन। अब यतातिर पुरा होइन सानो सानो घरहरू चिटिक्कै परेको होइन, चिटिक्कै परेको घरहरूको दृश्य, यता फुलहरू होइन, पुरा लत्रम्मै फुलहरू फुलेको छ। यता एक दुईवटा गाडीहरूको हिँडिरहेछन्। अब यस्तो दामी छ साथीहरू, तपाईहरूले दृश्य अवलोकन गर्न सक्नुहुन्छ। यहाँनिरको दृश्य पुरा लागिसकेको छ यार साथीहरू। यार अहिले त यार हिँड्दा हिँड्दै ज्यानै सुक्ने भयो गाइजहरू यार। अब खटाइ निकै छ नि त साथीहरू यार। अब डेली भिडियो बनाउन आइरहेको छैन किनकि पैसा सेकिन्छ भनेर। अब राति गइसकेपछि त्यसरी दिउँसोको जस्तो दामी भ्यू चाहिँ देखाउन सकिन्न तपाईँहरूलाई। अब अलिअलि त्यो नाइट भ्यूहरू त देखाइएला, त्यो आफ्नो ठाउँको कुरो भयो, तर पनि यो डेको जस्तो राम्रो चाहिँ हुन्न कि साथीहरू होइन। त्यही भएर चाहिँ अहिले चाहिँ भिडियो चाहिँ बनाइरहेको छु। अब अलिअलि भिडियोहरू बनाइरहेको छु स्टकको लागि चाहिँ, पछि काम लाग्ने भिडियोहरू, नाइट ड्युटीमा गइसकेपछि काम लाग्ने भिडियोहरू। लगभग एक हप्ता जति भइसक्यो रेगुलर भिडियो बनाउन सुरु गरेको। कम्तीमा पनि 2 घन्टा 2.5 घन्टा मेरो यसरी हिँडाइ नै बितिरहेछ। अब अलि राम्रै ठाउँ खोजिन्छ होइन साथीहरू, राम्रै ठाउँ खोज्ने क्रममा अब कतै नराम्रो ठाउँ भयो भने त्यो ठाउँलाई छोडिन्छ होइन। एउटै ठाउँलाई मात्रै पनि फेरि 4-5 मिनट देखाउने कुरो पनि भएन साथीहरू। त्यही भएर चाहिँ हिँडिरहेको छु। यो सङ्घर्ष जारी छ साथीहरू, तपाईँहरूको अपार मायाको कारणले। तपाईँहरू नभइदिएको भए मेरो यो सङ्घर्ष पनि कहाँदेखि हुन्थ्यो र होइन। सङ्घर्ष यस्तो के साथीहरू होइन, सङ्घर्ष गरेर पनि त्यो चिजको उपलब्धि छैन भने त्यसको खासै फाइदा हुन्न होइन। त्यही भएर अब साथ सपोर्ट गर्ने साथीहरू पाएको छु होइन। त्यही भएर सङ्घर्ष गर्न मन लाग्छ, सङ्घर्ष गरिरहेको छु, अब गर्नै पर्यो। यो बिल्डिङहरू चाहिँ निकै सुन्दर आकर्षक आकर्षक बिल्डिङहरू छ साथीहरू। यस्तोहरू छ है साथीहरू। खासै अग्लो चाहिँ छैन, त्यस्तै 6-7 तल्लाको छ होइन, 6-7 तल्लाको छ। तर पनि फेरि यो 6-7 तल्ला भएर मात्रै भएन नि त साथीहरू, फेरि तल यसको त तल साइड के अरे तल छ होला कि ग्राउन्ड लेभलमा, ग्राउन्डमा चाहिँ पार्किङ होला यसको पक्कै पनि। त्यही भएर 6-7 तल्ला मात्र बाहिर देखिने मात्र 6-7 तल्ला हो, ग्राउन्डमा चाहिँ पुरा पार्किङ हुन्छ साथीहरू यिनीहरूको चाहिँ है। इही यो चाइनिजहरू रहेछन् गाँठे। अब अलि अगाडि आएको भए अम्पाउ माग्न जानुहुन्थ्यो होइन, पैसा के साथीहरू, अम्पाउ भनेको यो पैसालाई चाहिँ यो चाइनिज न्यु इयरकोमा चाहिँ अम्पाउ भन्दो रहेछ चाइनिजहरूले, अम्पाउ के चाइनिजहरूको अम्पाउ माग्न जानुहुन्थ्यो र त अब के गर्ने, अब अलिक ढिला भयो। चाइनिजहरूको घर होला रहेछ। अनि यस्तो दामी छ नि साथीहरू है, यस्तो दामी होइन। अनि पुरा गेट पनि क्या खतरा लगाएको छ नि साथीहरू, गेट। अनि सेक्युरिटी पनि राख्दो रहेछ, सेक्युरिटी पनि रहेछ। यो गाडी आयो, सेक्युरिटीको पनि पुरा टाउकोमा सिसी क्यामेरा हुँदो रहेछ। यतातिर चाहिँ घाम लागेको छैन है साथीहरू, यतातिर चाहिँ हिँड्न शीतल ठिक छ, तल्लोतिर चाहिँ पुरा घाम लागिरहेको छ साथीहरू। यो निन्जा सामान डेलिभरी, निन्जा भ्यान।
सामान डेलिभरी गर्ने भ्यानहरू होइन। सुन्दर यो जीवन। उफ, अब फेरि घाम भेट्न लागेँ यार साथीहरू यार। घाम भेटियो भने मलाई लास्टै झ्याउ लाग्छ कि साथीहरू यार होइन। गर्मी हुन्छ, हिँड्नै सकिन्न कि साथीहरू। कहाँदेखि कहाँ पुगिन्छ भन्ने थाहै हुन्न साथीहरू। यतातिर देख्न सक्नुहुन्छ यो के अरे गार्डनमा होइन, यस्तो रुखहरू छ। ए यो घर त पुरा के हो यार, पुरा खाली जस्तो छ त यार यो घर यार। किन हो यस्तो खाली जस्तो? नत्र भनेर खाली त नहुनु पर्ने हो त यार, यस्तो राम्रो घर यार, यो खाली रहेछ क्या हो? त पहिला स्कुल जस्तो रहेछ कि क्या हो होइन। अहिले चाहिँ यो घर चाहिँ पुरा खाली रहेछ जस्तो छ है। यो घर चाहिँ खाली रहेछ। यो कहाँ छिर्यो त यहीँदेखि हो। पहिला चाहिँ स्कुल रहेछ साथीहरू, यो घरमा चाहिँ स्कुल चाहिँ अन्त सरिसकेको रहेछ, त्यही भएर अहिले चाहिँ त्यतिकै रहेछ यो घर है। यस्तो दामी छ नि रहेछ नि त यार साथीहरू यार। यहाँनिर होइन बच्चा बच्चीहरू बस्ने ठाउँ होइन। नि यार साथीहरू यार, स्कुल त रहेछ नि होइन, यो बच्चा बच्चीहरू खेल्ने ठाउँ होइन, पुरा स्कुलै त रहेछ नि, स्कुल नै रहेछ है साथीहरू। यो चाहिँ स्कुल रहेछ, यस्तो दामी स्कुल पनि क्या दामी बनाएको रहेछ, तर पनि अहिले चाहिँ मान्छेहरू छैन रहेछ साथीहरू। अनि मान्छेहरू भइदिएको भए त यतिखेर त होइन स्कुल सञ्चालन हुने टाइम हो, आजदेखि स्कुल सञ्चालन हुन्छ, नत्र भने यहाँ त दामी स्कुलको दृश्य। अनि त्यहाँनिर गार्डन होइन, मजाको गार्डन, फुलहरू निकै सजिएको छ, बच्चाहरू खेल्ने ठाउँ। यो चाहिँ नयाँ के बन्न लाएर रहेछ साथीहरू, घर जस्तो बन्न लाएर रहेछ कि के रहेछ, पुरा यसरी कम्पाउन्ड गरेको छ होइन। कम्पाउन्डको छेउनेर फेरि यस्तो दामी घरहरू है, उतापट्टि चाहिँ यस्तो दामी घरहरू छ, उतापट्टि कम्पाउन्ड छ, यस्तो दामी दामी घरहरू छ नि साथीहरू यार, दामी दामी घरहरू। यतातिरको दृश्यहरू होइन, त्यहाँ मिठो मिठो दृश्यहरू, गाडीहरू हिँडिरहने, कति मजा आउला क्या साथीहरू यार। हाम्रो पनि दिन कहिले यसरी तय होला क्या साथीहरू होइन। टक्क अरू केही चाहिन्न क्या साथीहरू होइन, टक्क एउटा कालो कार चढ्ने होइन, कालो कार चढ्ने, अनि टक्क कालो कार चढ्ने, टक्क कालो चस्मा लगाउने होइन, कति मजा आउँथ्यो होला। त्यो सपनाहरू पनि पुरा गर्न सकिन्छ कि सकिन्न यार साथीहरू यार। उमेर गइसक्यो, उमेरले डाँडो काटिसक्यो, अब उमेर भइदिएको भए अब केही गरिन्थ्यो कि भन्ने आशा हुन्थ्यो, उमेर गइसक्यो, अब 35-36 वर्ष भइसक्यो साथीहरू, अब गाह्रो छ साथीहरू। खतरा घर छ है साथीहरू, यो चाहिँ खतरा घर रहेछ। उमेरले डाँडो काटिसक्यो, अझ जिन्दगीमा केही प्रगति छैन साथीहरू, गाह्रो छ यार। प्रगति गर्न नसकेरै जिन्दगी जाने भयो भने। त्यतातिर पनि दामी दामी घरहरू होइन, त्यतातिर पुरा के अरे धुप जस्तो के केहरू हुन्, केहरू राखेका छन्, केहरू राखेका छन् यार, धुप जस्ताहरू होइन। अनि गार्डन, घर, बङ्गलामा यार, यस्तो बङ्गलाहरूमा यार मजाले बस्न पाउने भए कति आनन्द हुन्थ्यो होला कि साथीहरू यार। के गर्ने यार, यस्तो बङ्गलाहरूमा बस्न पाइन्न हामी त, उही थोत्रो घरहरूमा होइन, थोत्रो घरमा रिपेयरिङ हुने जस्तो घरहरूमा बसिरहेछौँ साथीहरू। के गर्ने, हामीलाई अब कम्पनीले जस्तो दिन्छ अब त्यस्तैमा बस्नै पर्यो होइन साथीहरू। गाडी यही मिठो मिठो दृश्यहरू रहेछ साथीहरू। यतातिर पनि निकै गाडीहरू चाहिँ निकै हिँडिरहेछ है साथीहरू। आज चाहिँ साइडको रोड हो तर पनि यति गाडीहरू हिँडिरहेछ कि आज यति गाडीहरू हिँडिरहेछ, पुरा गाडीहरू चाहिँ हिँडिरहेछ के साथीहरू। टन्नै गाडीहरू आइरहेछ साथीहरू उतादेखि, टन्नै गाडीहरू आइरहेछ। परेवाहरू उडिरहेछन् होइन, चराहरू उडिरहेछन्, चराहरू कराइरहेछन्, परेवाहरू यो जारीनिर यो बसेका छन् है साथीहरू। अब यतातिर बसेको छु साथीहरू। अब फर्किनु पर्ला साथीहरू है, धेरै हिँड्नु पनि सकिन्न कि साथीहरू यार, थकाइ लागिसकेको छैन, पुरा थकाइ लागेर हैरान भइरहेको छैन। त्यही भएर अब फर्किनु पनि पर्ला। अब फर्केर फेरि अब रुममा गएर होइन भातसात खानु पर्यो, अनि नुहाइधुवाइ गर्नु पर्यो, भातसात खानु पर्यो। साँझ फेरि 5 बजी उठ्नुपर्छ, 5 बजी उठेर खाना पकाएर होइन अनि फ्रेस हुँदा के के गर्दाखेरि 6 बजिहाल्छ। 6 बज्यो भने अब खानासाना प्याक गरेर फेरि एकछिन माथि रुममा आयो, 7 बजिहाल्छ। 7 बज्न दुईजना एक दुईजना साथीहरूको भिडियोहरू आइहाल्छन्, भिडियोहरू छुटिरहन्छन्। गाह्रो छ साथीहरू यार, भिडियो नछुटाउने कसरी होला भनेर म अनौठो अचम्म लागिरहेछ मलाई। भिडियोहरू छुटिरहन्छन् साथीहरूको, डौ डौ गरेर प्ले गर्ने हुन्छ साथीहरू। अब अहिले म रुममा गइसकेपछि नन स्टप फेरि त्यो नोटिफिकेसनदेखि के साथीहरूको नोटिफिकेसनदेखि नोटिफिकेसन आएको हुन्छ नि, त्यो नोटिफिकेसनदेखि रेगुलर लगभग 2 घन्टा जति साथीहरूको भिडियो रन गर्ने गर्छु। अनि त्यसको पछि बल्ल बल्ल सुत्छु कि साथीहरू। 10, 11, 12 बजे चाहिँ लगभग 12 बजीभित्र चाहिँ म सुतिहाल्छु सुत्नु त। अब छोटो मिठो यो घरको दृश्य लिउँ, यो घरको छोटो मिठो यतातिरको साइडतिरको दृश्यहरू लिइहालौँ। अनि चाहिँ लाग्नु पर्ला साथीहरू, अब रुमतिर जानु पर्ला, किनकि धेरै टाइम बितिसक्यो, लगभग करिब 9:30, 1 घन्टाभन्दा बेसी भइसक्यो हिँड्न लागेको चाहिँ। अब आज चाहिँ अलिक कम हिँडौँ भन्ने सोचो, 1 घन्टा जति हिँडिसकेँ, तैपनि भिडियो चाहिँ हल्का फुल्का 12-15 मिनटको भयो होला। त्यही 12-15 मिनटको भिडियो बनाएर फर्किनु पर्ला साथीहरू। गाह्रो छ साथीहरू जिन्दगी भनेको, एक्लै एक्लै यसरी होइन, एक्लै एक्लै हिँड्नुपर्छ। अब साथीहरू छैन, साथीहरू भइदिएको भए अलि मजा हुन्थ्यो, साथीहरू भइदिएको भए रमाइलो हुन्थ्यो। रमाइलो सँगसँगै साथीहरूसँग गफगाफ गर्दै अगाडि बढ्न सजिलो हुन्छ। साथी कोही हुनुहुन्न, गाह्रो छ साथीहरू, गाह्रो छ जिन्दगी, गाह्रो छ, गाह्रो छ। होइन, अरू ठाउँमा रातोहरू देखियो, तर पनि यहाँनिर फुल चाहिँ यो निकै आकर्षक अर्कै देखियो के साथीहरू होइन। त्यही भएर छोटो क्लिप लिएको है साथीहरू, यो त्यही अगाडिकै भिडियोतिर जोड्नु पर्ला। छोटो क्लिप यसो तपाईँहरूलाई देखाइदिनको लागि लिएको है साथीहरू। यो अर्कै फल फुलिएको छ कि साथीहरू। ल साथीहरू, अब म चाहिँ फर्किसकेको छु, अब मेरो रुमतर्फ जाँदैछु। अब भिडियोलाई पनि यहीँनिर बन्द गर्न चाहन्छु होइन। भिडियोलाई यतिखेरसम्म हेरेर साथ सपोर्ट गरिदिनु भएकोमा तपाईँहरूलाई हृदयदेखि धन्यवाद। र आउँदो दिनहरूमा पनि यस्तै यस्तै नयाँ नयाँ दृश्यहरू लिएर आउने कोसिस गर्नेछु। यदि तपाईँहरू नयाँ हुनुहुन्छ भने like, comment, notification all on गर्नुहोला। अनि एकचोटि भिडियोमा आउनुभयो अनि भिडियोमा त्यहाँदेखि आउनु छोड्नुभयो भने अलिकति गाह्रो हुन्छ होइन, किनकि धेरै हुन्छ कि साथीहरू कमेन्ट चेक गर्नु होइन, धेरै कमेन्ट चेक गर्नुपर्छ, कमेन्टहरू चेक गर्नु नभ्याएको हुनसक्छ कहिलेकाहीँ होइन। त्यही भएर चाहिँ दुईचोटिसम्म आउनु होला। र यदि दुईचोटिसम्म तिनचोटिसम्म तपाईँहरू आएर पनि म आएन भने चाहिँ मलाई नोटिफिकेसन अफ गर्दा पनि हुन्छ, अनसब गर्दा पनि हुन्छ, किनकि सपोर्ट भनेको दोहोरो हुनुपर्छ कि साथीहरू होइन। दोहोरो सपोर्ट भयो भने आज मैले तपाईँलाई सपोर्ट गरेँ भने भोलि तपाईँले मलाई सपोर्ट गर्नुहुन्छ होइन। भिडियो अब तपाईँको आज आयो भने मेरो भोलि आउन सक्छ, तपाईँहरूको भोलि आयो भने अर्को साथीको पर्सि आउँछ होइन, त्यसरी आउँछ। त्यही भएर एक अर्कामा मिलेर अगाडि बढ्नुपर्छ साथीहरू, नत्र भने डलर कमाउन सकिन्न साथीहरू होइन। हामी भाइरल होइनौँ, हाम्रो भिडियो चल्दैन। अब भाइरलहरूको पो भिडियो चल्छ र मतलब हुन्न। हामी त साथी साथीमा मिलेर अगाडि नबढ्ने हो भने त साथीहरू भ्युज आउँदैन, डलर कमाउने चान्सै हुन्न। ल साथीहरू, आजको लागि चाहिँ यति भन्दै बिदा, मेरो भ्लग भिडियोदेखि पनि बिदा पनि हुन चाहन्छु। Okay, bye bye, see you next भिडियोमा भेटघाट गर्ने बाचाका साथ आजको लागि चाहिँ यति नै, बाई बाई।